नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण उपाधि विजेता लुम्बिनी लायन्सको ट्रफी टुर भैरवाहा आइपुगेको छ। च्याम्पियन्स ट्रफी सेलिब्रेसन टुर पुस 5 गते बाँके र बर्दियाबाट सुरु भएको थियो। लुम्बिनी प्रदेशका 12 जिल्लामा ट्रफी टुर अन्तर्गत मंगलबार भैरवाहा ट्रफी ल्याइएको हो। बिहान बुद्ध जन्मस्थल लुम्बिनी लगेर ट्रफी दिउँसो भैरवाहा स्थित सिद्धार्थ रंगशालामा ल्याएर सेलिब्रेसन गरिएको हो। रंगशालामा लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेय, सिद्धार्थनगर नगरपालिका प्रमुख इस्तियाक अहमद खाँ, रूपन्देही क्रिकेट संघका अध्यक्ष हरिबहादुर थापा लगायतले ट्रफीसहित सहभागी विजेता टिम लुम्बिनी लायन्सलाई स्वागत गरे। ट्रफी सेलिब्रेसन कार्यक्रममा बोल्दै मन्त्री पाण्डेय, नगर प्रमुख खाँ, उपप्रमुख उमा अधिकारी, संघका अध्यक्ष थापा, लुम्बिनी लायन्सका अध्यक्ष ईश्वर जीसी, नेपाल क्रिकेट संघका निवर्तमान कार्यवाहक सचिव प्रशान्त विक्रम मल्ल लगायतले क्रिकेटले नेपाललाई चिनाएका जनाए। उनीहरूले लुम्बिनीले यसपटक ट्रफी जितेकामा प्रदेशवासी हर्षित भएको भन्दै यसलाई निरन्तरता दिन शुभकामना व्यक्त गरे।
हामी थोरै लगानी गर्न सक्यौँ भने हरेक खेलका माध्यमले नेपालले अन्तर्राष्ट्रिय समुदायमा चिनाउन सक्छौँ।
यो उर्वर भूमि हो क्रिकेटको, यो क्रिकेटको मक्का नै भन्नुपर्छ।
अवस्था राम्रो थिएन पोहोर साल चाहिँ, तर भनिन्छ कि हार मानिएन भने पक्कै पनि सफलता प्राप्त हुन्छ। हामीले हार मानेनौँ र अहिले चाहिँ हामी प्रथम भयौँ।
देश विदेशमा रहनुहुने क्रिकेट प्रेमी आम जनसमुदायहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँहरूको विश्वास, तपाईँहरूको माया, तपाईँहरूको समर्थन, तपाईँहरूको सुझावले गर्दाखेरि हामीले अहिले च्याम्पियन्स भनेर यहाँ आइरहेका छौँ र यो ट्रफी तपाईँ हाम्रो माझमा लिएर आउने हामीले मौका पायौँ र यसको सम्पूर्ण श्रेय तपाईँहरूले हुनुहुन्छ।
थप ऊर्जा दिएको छ र हामी यस क्रिकेटलाई विश्वभरि चाहिँ हामीले क्रिकेटको नामबाट नेपाललाई चिनाउन हामी रुपन्देही प्रयत्न गर्नेछौँ।
एनपीएल विजेता लुम्बिनी लायन्सलाई लुम्बिनी प्रदेशको युवा तथा खेलकुद मन्त्रालयले 11 लाख रुपैयाँ दिने घोषणा गरिसकेको छ। ट्रफी सेलिब्रेसन कार्यक्रममा जनप्रतिनिधि, उद्योगी व्यवसायी, क्रिकेट प्रेमी, सर्वसाधारण लगायतको उपस्थिति थियो। रूपन्देहीमा ट्रफी टुर गराएसँगै लुम्बिनी लायन्सले बुधबार बुटवलमा च्याम्पियन्स ट्रफी सेलिब्रेसन कन्सर्ट आयोजना समेत गरेको छ। बुटवलस्थित बुटवल इन्टरनेसनल कन्भेन्सन सेन्टर BICC मा साँझ 5 देखि 12 बजेसम्म कन्सर्ट हुँदैछ। कन्सर्टमा नेपालका चर्चित गायक Durgesh Thapa, the Elements Band, Badri Pangeni, भिओमा, Kavita Neupane, Vishnu Khatri, Angela Regmi, Babita Dhital र तेरिया पुन मगरले आफ्नो प्रस्तुति दिनेछन्। च्याम्पियन्स ट्रफी सेलिब्रेसन टुर अन्तर्गत लुम्बिनी प्रदेशका प्रत्येक जिल्ला तथा ती जिल्लाका महत्वपूर्ण स्थान, ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक धरोहरहरूको भ्रमण गराइएको छ। लुम्बिनी लायन्सका अध्यक्ष जीसीले खेलाडीहरूको अपार मेहनत, आत्मविश्वास तथा समर्पणसँगै समर्थकहरूको निरन्तर साथ, विश्वास र मायाकै कारण सफलता सम्भव भएको जनाए। लुम्बिनी लायन्सले एनपीएलको दोस्रो संस्करणको फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 6 विकेटले हराउँदै उपाधि जितेको थियो।